बाइकमा मोडिफिकेसन गरेको छु नि, यति मोडिफिकेसनमा चाहिँ एउटा सेकेन्ड ह्यान्ड स्कुटी चाहिँ पक्का आउँछ क्या गाइस। एकजना बग्दैछ ऊ नानी। ओ एट नाइट अरे स्लिप विथ अ बाइक। कसले कोट्याइदिएछ हौ यहाँ? पछाडि हेर्नु सक्नुहुन्छ हिलो दामी, हल्का उ दिन्छु है। सो हेलो गाइस, नमस्ते, welcome back to another vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबै सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदम सन्चै छ है। अन्त जो जो नयाँ छ प्लिज च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइबहरू गरिदिनु है। अन्त आजको भ्लग चाहिँ तपाईँहरूलाई थम्बनेलमा हेरेर थाहा भइसक्यो होला कस्तो बनिनेवाला छ। आज जस्ट आफ्नो लालु देख्नुहुँदैछ है, आफ्नो लालुमा मैले के के मोडिफिकेसन गरेको छु, अन्त के के सामानहरू लगाएको छु, अन्त यसकै बारेमा म आज भन्दैछु है। अन्त आज चाहिँ नो मोटो भ्लगिङ, आज कहीँ पनि जानु पाइनँ किनकि टाइम पनि पुरा भइसक्यो, म्याक्सिमम् 12हरू बजिसक्यो हो। अन्त किनकि आज बिहानदेखि नै पानी आइरहेको छ, वेदर हेर्न सक्नुहुन्छ। अहिले त एकदम सुरज चाचा लागिरहेको छ हो, तर बिहान चाहिँ एकदमै पानी आइरहेको थियो। अन्त आज चाहिँ मसँग चाहिँ यहाँ प्रवीण दा छ है, यहाँ देख्नुहुँदैछ हाम्रो प्रवीण दा।
Hello everyone.
So आज प्रवीण दा र म भ्लग बनाउन लागि जाँदैछु होइन। अन्त जस्ट आज यही आफ्नो बाइकमा के के मोडिफिकेसनहरू गरेको छु देख्नुहुँदैछ। सो के के मोडिफिकेसनहरू गरेको छु यही देखाउनु छ हो। अन्त तपाईँहरू पनि यो सामानहरू मोडिफिकेसन गर्न सक्नुहुनेछ। अन्त मेरो कति खर्च भएको छ यो पनि तपाईँहरूलाई बताउँछु है। म्याक्सिमम् मैले जति बाइकमा मोडिफिकेसन गरेको छु नि, यति मोडिफिकेसनमा चाहिँ एउटा सेकेन्ड ह्यान्ड स्कुटी चाहिँ पक्का आउँछ क्या गाइस, तपाईँहरू पत्याउनु हुँदैन होला। अब हामी चाहिँ अलिकति अगाडि जाने है, अन्त तपाईँहरूलाई बताउँछु मैले बाइकमा के के मोडिफिकेसन गरेको छु भनेर। भिडियो बनाउनु तिमीहरूलाई आउँदैछ ल भिडियोमा, अर्को पालि भिडियोमा हेर्नु ल भाइ। मेहनत गर थिएस् बा, ठिक एक न ठिक एक। यहाँ केटाहरू यार हेभी मेहनत गर्छ। अब तपाईँको भाइलाई हेर्दा चाहिँ लाग्छ होला कि मेहनत गर्दैन भनेर, तपाईँको भाइले पनि डरलाग्दो मेहनत गर्छ नि फेरि। म त अब हुन्छ नि अरूहरू जस्तो यो ब्लगिङहरू गर्नु मन पर्दैन मलाई, एभ्रिथिङ गरिरहेको होइन, घरको कामहरू गरेको ब्लग गर्नु मन पर्दैन किनकि अब केटा मान्छे हो है, हल्का उ पनि लाग्छ क्या, लाज पनि लाग्छ। तर पनि तपाईँहरूले इफ यस्तो टाइपको ब्लगहरू हेर्नु मन छ भने चाहिँ you have to comment है। कमेन्ट गर्नु भने चाहिँ म डेली ब्लगहरू पनि हालिदिन्छु क्या, घरतिर के के कामहरू गरेको के के। तर यस्तो ब्लगहरू बनाउनु अलिकति लाज पनि लाग्छ मलाई। साथीहरू है, यहीँ म चाहिँ आज आफ्नो बाइकको रिभ्यू दिनेवाला छु। तपाईँहरूलाई पनि कस्तो लाग्छ मेरो बाइक प्लिज कमेन्ट गर्नु है, सेयर गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु। अलिकति अगाडि जाउँ न खोलाको छेउमा। हल्का सिनेमेटिक सर्टहरू हेर्नु, अन्त तपाईँहरूलाई कस्तो लाग्यो सिनेमेटिक सर्टहरू पनि कमेन्ट गर्नु है। अन्त यहाँदेखि चाहिँ म एक एकवटा मैले के के मोडिफिकेसन गरेको छु भन्छु है तपाईँहरूलाई ल। साथीहरू है, यसको चाहिँ म अगाडिदेखि मोडिफिकेसन मैले के के गरेको छु यो भन्दै जान्छु है। अन्त अगाडिको लुक्स हेर्नु सक्नुहुनेछ तपाईँहरूले। अन्त मैले फर्स्ट मोडिफिकेसन चाहिँ के गरेको छु भने यो अगाडिको भाइजर है, यो भाइजर हेर्नु सक्नुहुन्छ, तपाईँ कुनै दोकानमा जानुभयो भने पाइहाल्नुहुन्छ। अन्त यसको चाहिँ मलाई कति पऱ्यो भने 350 रुपियाँ कस्ट पऱ्यो। अन्त यो चाहिँ मतलब अर्कै टाइपको ब्ल्याक थियो क्या, अन्त यो मैले यसमा ब्ल्याक कलर गरेको है, यो आफै गरेको मैले हातले नै स्प्रे किनेर हो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु। अन्त अर्को ऊ चाहिँ के गरेको छु मोडिफिकेसन अगाडिबाटै भन्दै जान्छु। अन्त नम्बर प्लेट चाहिँ यहाँ अगाडि हुन्छ, अन्त मैले चाहिँ नम्बर प्लेट चाहिँ यहाँ मुनि लगाएको छु। अन्त यसको लागि यो गार्ड जुन चाहिँ छ नम्बर अड्काउने, यो किन्नुपर्छ है। अन्त यो चाहिँ मैले कतिमा किनेँ भन्दा 250 रुपिस परेको थियो मलाई है। यो क्वालिटी पनि एकदम राम्रो छ, यो मैले बहुत पहिला नै लगाएको हो, अहिलेसम्म पनि एकदम टिकिरहेको छ। अन्त अर्को चाहिँ यो नम्बर अगाडि यो नम्बर प्लेट कभर है, यो चाहिँ भाइले भाँचिदिइरहेको छ कि यहाँ, तर पनि यो मलाई अगाडि पछाडिको लगाएर चाहिँ 100 रुपिस पऱ्यो है। तपाईँहरू जोड्दै गर्नु कति कति पर्दो रहेछ होइन। अन्त अर्को मोडिफिकेसन चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ, अन्त अर्को मोडिफिकेसन चाहिँ छ यो मास्टर सिलिन्डर देख्नुहुँदैछ। यो सिलिन्डरको दाम एउटाको दाम थाहै छ होला प्रायःलाई है। यो चाहिँ 500 रुपिस हो। यो चाहिँ जस्ट फर सोको लागि मात्रै हो, केही कामको छैन, जस्ट सो मात्रै। अन्त यसको ओरिजिनल किन्नु पऱ्यो भने त तपाईँलाई थाहै छ होला 10,000 9,000हरूदेखि स्टार्टिङै छ, 9,000 रुपियाँदेखि। सो म चाहिँ यो सोको लागि मात्रै लगाएको है। अन्त अर्को मोडिफिकेसन चाहिँ के छ भन्दाखेरि, अर्को मोडिफिकेसन चाहिँ फोन होल्डर है। अन्त एउटा स्याड न्युज पनि छ, मेरो जुन चाहिँ सानोबाट आइफोन थियो यो मैले आज सेल गरिदिइसकेँ हो। अन्त एउटा भाइले भनेको भनेको थियो र यो भाइलाई सेल गरिदिएँ, किनकि यो भाइलाई पनि भिडियो बनाउनु पुरा इच्छा थियो अरे हो। अन्त मैले किन सेल गरेँ भन्दा पनि मेरो जुन चाहिँ गोप्रो क्विक एप छ है, यो पनि सपोर्ट गरेन नि त यो फोनमा। अन्त यसले गर्दा चाहिँ बेच्दिएँ, अब हुन्जेसम्म फ्युचरमा अर्को लिनु सक्छु म। अन्त यो मलाई फोन होल्डर चाहिँ कति पऱ्यो भन्दा 450 रुपियाँ पऱ्यो।
अनि यो चाहिँ किन यत्रो महँगो भन्दाखेरि चाहिँ यसमा चाहिँ चार्जिङवाला पनि छ है, किनकि मलाई कहाँ कहाँतिर जाँदाखेरि फोनहरू चार्जहरू हुन्छ नि त, अन्त यसको लागि चाहिँ यो किनेको। ठिकै लाग्यो क्या, यो चार्जिङ पनि ठिकै हुन्छ, राम्रै हुन्छ। तर यसले चाहिँ अलिक ब्याट्री अलिक बिग्रिन्छ भन्छ हो, तर पनि मलाई I think मलाई ठिकै लाग्यो। अन्त अर्को मोडिफिकेसन के छ, अगाडि नै लुकिङ ग्लास है, देख्न सक्नुहुन्छ। यो चाहिँ साइड लुकिङ ग्लास, यो मलाई कति पऱ्यो भन्दाखेरि यो पनि 450, लगभग 450 पऱ्यो। जोडीको कति भनेको थियो, 600 कति भनेको थियो, मलाई 450मा दियो है। अन्त यो पनि हेर्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ लुक्स, अगाडिको लुक्स चाहिँ मलाई टोटल चेन्ज क्या, यताबाट अन्त यताबाट लुक्स हेर्नु टोटल चेन्ज। यो चाहिँ अगाडिबाट लुक्स उ गरेको है। अन्त पछाडिको लुक्स मैले के के उ गरेको छु, मोडिफिकेसन गरेको छु पछाडिपट्टि, तपाईँलाई थाहै छ होला। पछाडिको ड्युक 200को टाइपको स्पोर्टी लुक्स बनाउनु चाहिँ बहुतै मुस्किल छ है गाइस, बहुतै मुस्किल। सो साथीहरू है, मैले चाहिँ हेलमेट लगाएर उ गर्दैछु, किनकि यहाँ खोलाको साउन्ड पुरा आउँदैछ क्या। अन्त हेलमेटमा चाहिँ माइक उ भएर चाहिँ मैले हेलमेट लगाएर गर्दैछु। अन्त यसको जुन चाहिँ अगाडिको पछाडिको लुक्स छ है, यो चाहिँ प्रायःले के गर्छ, यसलाई चाहिँ काटेर उ गर्छ क्या, मतलब काटेर चाहिँ यति बिना अड देखिदिन्छ कि यो, मतलब काटेर चाहिँ बिल्कुल पनि नगर्नु। अहिले चाहिँ यसको जुन चाहिँ यो कभर छ, यो जुन चाहिँ पछाडिको टेल टाइडी है, यो टेल टाइडी चाहिँ तपाईँले एमाजोनतिर पनि अहिले पाइहाल्नुहुन्छ, 1800 रुपियाँ पर्छ क्या। तर यो चाहिँ मैले एमाजोनबाट अर्डर गरेको होइन, किनकि यति बेला चाहिँ एमाजोनमा पाउँथेन हो। अन्त यो चाहिँ मैले बाहिरबाट अर्डर गरेर चाहिँ यो चाहिँ मतलब विदाउट कलर गरेको चाहिँ आएको थियो क्या। अन्त यसलाई कलरहरू गरेँ, योहरू गर्दाखेरि चाहिँ मलाई कति परेको थियो भन्दा यो मलाई 1500 परेको थियो बाहिरबाट अर्डर गर्दाखेरि, चेन्नईबाट अर्डर गरेको थिएँ हो, यो 1500 रुपियाँ परेको थियो। अन्त लास्टमा यसलाई कलर सलर गर्दा त अझै नाघे नै, अझै कलरहरूको म कुरा गर्छु है। अन्त यसको बादमा यो पछाडि जुन चाहिँ यो टेल छ है, अन्त यो टेल चाहिँ मलाई कति पऱ्यो भन्दाखेरि 700 रुपियाँ पऱ्यो होला यो टेल। यो जुन चाहिँ टेल छ नि यो 700 रुपियाँ पऱ्यो। अब यो दोकानदारले ठगेको के हो थाहा भएन हो। अन्त ठिक छ, मलाई अब किन्नु थियो, अन्त मैले किनेँ हो। अन्त यो चाहिँ मलाई 700 रुपियाँ पऱ्यो। अन्त तर क्वालिटी ठिकै लाग्यो यसको। अन्त नेक्स्ट मोडिफिकेसन चाहिँ के गरेको छु भन्दाखेरि यसको इन्डिकेटर देख्नुहुँदैछ है, यो इन्डिकेटर चाहिँ मलाई 350 रुपियाँ पऱ्यो हो। अन्त यो पनि क्वालिटी एकदम राम्रो छ क्या। यो चाहिँ तपाईँको मेटलमा छ है, फलमको हो, दामी क्या, मतलब एक नम्बर क्वालिटी लाग्यो क्या मलाई यसको चाहिँ। सुन्नु भएन, तपाईँहरूले नै अर्डर गर्नुहुन्छ भने एमाजोनमा पाउनुहुन्छ। अन्त तपाईँले इफ चाहिएको छ भने कमेन्ट गर्नु है, म तपाईँहरूलाई लिङ्क पठाइदिइहाल्छु हो। एक नम्बर इन्डिकेटर छ, दामी छ क्या। म यसलाई बालेर देखाउँछु ल तपाईँहरूलाई। सो गाइस देख्नुहुँदैछ बलेको, मतलब अहिले त यति उ देखेको थिएन, तर राति चाहिँ दामी मतलब मजाको देखिदिन्छ क्या, यो उज्यालो देखिदिन्छ। नेक्स्ट मोडिफिकेसन चाहिँ मैले के गरेको छु भन्दाखेरि टायरमा यो लाइट, यसले कसम होला कि राति चाहिँ मतलब सुपर लुक्स दिन्छ क्या, सुपर बाइकको लुक्स दिन्छ। जहिले राति कुद्दाखेरि चाहिँ लाइट जहिले बल्छ नि टायरमा, ओभर दामी देखिदिन्छ क्या, मतलब यति मजाको देखिदिँदो रहेछ नि नभन्नु। मतलब यो चाहिँ पैसा वसुल क्या। यो चाहिँ मलाई कति पऱ्यो भने 150 रुपियाँमा परेको, 150 रुपियाँमा एक नम्बर काम क्या। मतलब राति जसले हिँड्दा पनि अब प्रायःले भाइले पनि भन्छ क्या, दामी देखिदिइरहेको छ बाइक भन्छ क्या, मतलब सुपर लुक्स, सुपर ड्युकहरू जस्तो देखिदिन्छ क्या। अन्त अर्को मोडिफिकेसन चाहिँ के गरेको छु भन्दा मैले पुरा कलर चेक गर्नु, कलर प्लेन ब्ल्याकमा कस्तो देखिरहेको छ है गाइस, कमेन्ट गर्नु है। सो तपाईँलाई 360 भ्यू देखाइदिन्छु एकपल्ट, 360 भ्यू। सो कस्तो लाग्यो है? अन्त यो मलाई पुरा मतलब यसमा गर्नुको लागि चाहिँ मलाई 4500 रुपियाँ पऱ्यो गाइस। मतलब यसको के यो रिङ जुन चाहिँ थियो, यो रिङ पनि ओरेन्जमा थियो होइन, यो पनि अन्त पुरा बडीमा है सबै गर्दाखेरि यो पछाडिको यो जुन चाहिँ टेल छ भने यो मैले यो विदाउट कलरमा आएको थियो, यो ब्ल्याक कलरहरू गर्दाखेरि चाहिँ मलाई लगभग 4500 रुपियाँ पऱ्यो, त 5000 पऱ्यो भनौँ न, 5000 पऱ्यो क्या। सो साथीहरू है, अर्को मोडिफिकेसन चाहिँ के छ भन्दाखेरि स्टिकर है, हेर्न सक्नुहुनेछ। यहाँ के लेखेको छ, फिल सेफ एट नाइट होइन, स्लिप विथ अ बाइक। कसले कोट्याइदिएछ हौ यहाँ, आफै कोटेको कि कुन चाहिँले आरएस कोटाइदियो कि। अन्त एउटा यहाँ स्टिकर छ, अन्त एउटा चाहिँ पछाडिको जुन चाहिँ यसको कभर छ नि, यो कभरमा पनि मैले स्टिकर टालिरहेको छु। मेरो अगाडिको ब्लगमा हेऱ्यो भने चाहिँ जुन चाहिँ ससुराल जाँदैछु नि, यति बेला हेऱ्यो भने चाहिँ छ, यसमा छ हो। यो चाहिँ मैले ससुरालमा कभर छोडिकन आएको छु, किनकि मलाई यही लुक्सको लागि मैले कति खर्च गरेको छु होइन। सो मलाई यो कभर लगाउनु यति मनै परिदिँदैन क्या। बरु अन्त पछाडि हेर्नु सक्नुहुन्छ हिलो कस्तो डरलाग्दो छिट्केछ, तर पनि मलाई खुसी लाग्छ क्या। बरु त मेरो जिउमा हिलो छिट्कोस्, तर मलाई पछाडि कभर लगाउनु छैन।
किनकि मैले यो लुक्सको लागि बहुत पैसा खर्च गरेको छु क्या, यो लुक्सको लागि चाहिँ। मैले यसको जुन चाहिँ अगाडि पछाडिको टायर पनि ब्रान्ड न्यू लगाएको है, यो देख्न सक्नुहुँदैछ। अगाडिको ए पछाडिको र अगाडिको दुइटै मतलब एकैसाथमा गरिदिएको क्या। मैले खर्च चाहिँ मतलब टोटल नै गरिदिएको। अन्त यसमा चाहिँ कति लाग्छ टायर हेर्नु सक्नुहुन्छ, 150/60 R17 MC 66X होइन। अन्त अगाडिको चाहिँ कति लाग्छ, अगाडिको चाहिँ 110 लाग्छ, 110/70 R17 लाग्छ हो, 110 लाग्छ। अनि पछाडि चाहिँ 150 लाग्छ। मैले दुइटा लगाएर चाहिँ 9,500 रुपियाँ परेको थियो एमआरएफको ओरिजिनल, मतलब ड्युकको ओरिजिनल टायर 9,500 रुपियाँ परेको थियो यो थियो। अन्त यसको मैले बाइक म्याक्सिमम् मेरो अब 5 साल हुनु आँटेको छ हो। अन्त यसको के भएको थियो, चेन स्प्रोकेट पनि पुरै गएको थियो। अन्त यहाँ दादा थियो, दादाले सस्तोमा लगाइदिँदो रहेछ, अब मलाई चाहिहालेको थियो हो। अन्त वेट गर्नु सकिनँ 2-3 दिनको लागि। यो चाहिँ मैले दोकानबाट किनेँ। मलाई चेन स्प्रोकेट कति पऱ्यो भन्दा नि लगभग 2000 रुपियाँ पऱ्यो क्या, फिट सिट गर्दाखेरि 1800 रुपियाँ परेको थियो। ला उ त्यो डुब्यो, एकजना बग्दैछ ऊ नानी, ओइ ओइ निकाल यसलाई। अरे बग्यो एकजना, बग्यो बग्यो भाइ। हाँ भाइ बग्यो नि, हेट भाइ बगेको देखेर त तर्सिगयो नि हौ, धनेर निक्ल्यो भाइ। अन्त म उता मोडिफिकेसनको भन्दा भन्दा यता कुदेको कुदेको भइदिएको नि हौ। सो यहाँ चाहिँ मोडिफिकेसनको बारेमा भन्नु छ है, चिज अब प्रायःले मन पराउँछ है एक्जस्टहरू, एक्जस्टहरू पनि मोडिफिकेसन गर्नु छ अब कसैलाई। मलाई तर यसको यो आवाज चाहिँ मनपर्छ क्या। सो तपाईँहरू कमेन्ट गर्नु है, तपाईँहरूलाई एक्जस्ट चेन्ज चाहिन्छ कि चाहिँदैन। अगर if exhaust चेन्जहरू चाहिन्छ म एक्जस्टहरू पनि चेन्ज गरिदिन्छु। तर अब यति नै हो, अलिकति मतलब प्रब्लम चाहिँ के छ भन्दाखेरि हामीलाई घुमिराख्नुपर्छ होइन, लट एक्जस्टहरू त मलाई पनि मनपर्छ, अब घुमिराख्नुपर्छ, राइडतिर जानुपर्छ। अब पुलिसहरूले अब थाहै छ रोकाउँछ, चलनहरू काटिदिन्छ अब। अन्त हल्का तपाईँलाई यसको एक्जस्ट नोट पनि सुनाउँछु है, तपाईँको BS4 को ओल्ड मोडलको एक्जस्ट नोट कस्तो छ त्यो पनि सुनाउँछु ल गाइस। सी है साथीहरू, सुन्नु एक्जस्ट नोट दामी, हल्का उ दिन्छु है, झन्डै लड्यो। कस्तो लाग्यो एक्जस्ट नोट है यसको? तर BS4 को ओल्ड मोडलको एक्जस्ट नोट चाहिँ बबाल छ क्या, मतलब साउन्ड क्या मिठो सुनिदिन्छ क्या, दामी। सो त्यही हो है, तपाईँहरूलाई मोडिफिकेसन कस्तो लाग्यो प्लिज कमेन्टहरू गर्नु है। आजको ब्लग चाहिँ यही थियो तपाईँहरूलाई। अन्त मैले चाहिँ हेलमेट खोलिनँ, अब प्रायःले भन्छ मलाई कतिजना क्या अनुहार देखाउनु खोज्दैन भनेर, तर पनि अब किनकि त्यहाँ खोला छ, यत्रो ठुलो न ठुलो खोला छ देख्नुहुँदैछ। अहिले भर्खर भाइ पनि बग्दै थियो यो खोलामा हो। अन्त किनकि मतलब बाहिर खोला बजेको साउन्ड सुन्छ भनेर चाहिँ मैले हेलमेट लगाएर गर्दैछु क्या। सो तपाईँहरूलाई कस्तो लाग्यो है यो वाला मेरो मोडिफिकेसनहरू, प्लिज कमेन्टहरू गर्नु। अन्त हुन्जेसम्म आजको ब्लगहरू यहाँ एन्ड गर्छु भनेर सोचिरहेको थिएँ, तर यहाँ हाम्रो प्रवीण दा पनि हुनुहुन्छ। यो प्रवीण दा, सो हाम्रो प्रवीण दाले यहाँ बहुत ज्यादा मेहनत गरिरहेको छ हो। प्रवीण दाले पनि सपोर्टहरू गरिदिनु है, प्यारहरू बर्साइदिनु, किनकि हामीले आफ्नो ल्याङ्ग्वेजमा बनाइरहेको छौँ, नेपाली भाषालाई अगाडि पुगाउनु कोसिस गरिरहेको छौँ है। अब तपाईँहरू कतिजना हुन्छ नि आफ्नो नेपाली भाषामा बनाउँदैन क्या, भन्छ ए नेपालीमा भ्युजहरू आउँदैन, मतलब नेपाली ब्लगिङ नेपाली ल्याङ्ग्वेजतिर बनायो भने चाहिँ अगाडि बढ्दैन भनेर भन्छ क्या। सो तपाईँहरू यसमा के राखिदिनुहुन्छ है, कमेन्टहरू गर्नु यसमा पनि, कि नेपाली आफ्नो ल्याङ्ग्वेजमा बनायो भने चाहिँ च्यानलहरू मतलब ऊ हुँदैन, मतलब सब्सक्राइबहरू बढ्दैन, मतलब आफ्नो नेपाली दाजुभाइहरूले चाहिँ भन्नु खोज्छ यिनीहरूले कि आफ्नो नेपाली दाजुभाइहरूले चाहिँ आफ्नै नेपालीहरूलाई सपोर्ट गर्दैन भनेर क्या। यसको लागि हिन्दीमा ब्लगहरू बनाइदिन्छ क्या, जानी नजानी हिन्दीतिर ब्लगहरू बनाइरहेको छ। तपाईँ यसमा के भन्नु चाहनुहुन्छ प्रवीण दा, कि हाम्रै नेपाली भाइहरूले नेपालीमा नबनाएर अरू ल्याङ्ग्वेजतिर बनाइरहेको हुन्छ?
म चाहिँ भन्छु है, नेपालीमै अब हामी चाहिँ हामीलाई बेस्ट अब माया गर्ने भनेको आफ्नै जातिले माया गर्ने है, अरू मान्छेले चाहिँ माया गर्दैन है। त्यसैले फर्स्ट चाहिँ अब आफ्नै घरमा आफ्नै जग्गामा चाहिँ मन जित्नु चाहिँ बेस्ट हो गाइस है। पहिला चाहिँ आफ्नो जग्गामा फेमस हुनु है, आफ्नो जग्गालाई प्रमोट गर्नु सबैभन्दा बेस्ट कुरा। त्यसपछि चाहिँ तपाईँहरू अरू ल्याङ्ग्वेजमा ट्राई गर्नु सक्नुहुन्छ गाइस है। तर फर्स्ट चाहिँ अब नेपालीमै तपाईँ बेस्ट हुन्छ तपाईँको गाइस है।
या दाले सही भन्नुभयो है, हुन्जेसम्म आफ्नो ल्याङ्ग्वेज चाहिँ मेन हो नि त। अन्त तपाईँहरू पनि यसमा केही राय दिनुहुन्छ है, कमेन्टहरू गर्नु। सो आजको भ्लग चाहिँ यहाँ एन्ड गर्दैछु है। तपाईँहरूलाई मेरो बाइकको मोडिफिकेसन कस्तो लाग्यो, अन्त बाइकको नाम लालु राख्नु कि ब्याटम्यान राख्नु, यो पनि कमेन्ट गर्नु है। सो आजको भ्लग यहाँ एन्ड गर्दैछु। So bye bye, take care and see you in next vlog.